आलु सालु टिपेर आँट गाजरको मुन्टा सुन्टा केलाएर उठाइसक्यो। गाजर चाहिँ यस्तो भएछ। सो अब होइन, यो अब सानसानो छ, एउटा एउटा औँला यत्रोहरू चाहिँ भएछ। अब मेहनत गरेपछि फल त पाइन्छ नि त भन्ने। यो चाहिँ खागो हो, तपाईँहरूले देख्नु भएको छैन र चिन्नु भएको छैन। चिया खागो मौरी आएको रहेछ। यो चाहिँ खागो मौरी हो। यो खै त, अनि यो प्याज, अनि यो प्याजले यो प्याज खायो होला र कान्छी, हेर्नु त। वाउ, यहाँ देखाउनु त, यहाँ देखाउनु त।
यहाँ चाहिँ आएछ।
हेलो सो सेवा र सम्ना फ्यापुला जजुलोपा जय मसी। तपाईँहरूलाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। सो आजको मौसम एकदमै रमाइलो छ, एकदमै भरिपूर्ण भरिभराउ छ है। आज चाहिँ यसो यहाँ अर्ग्यानिक हामीले रोपेको के भन्छ यो आलुहरू, तपाईँहरूलाई आलुहरू चाहिँ देखाउनु लागेको छौँ। सो बुढीले चाहिँ खन्नु स्टार्ट गरिसक्नु भएको रहेछ। यो आलु चाहिँ यो र यो खोइ कहाँको
बोट हेर्दा चाहिँ कति राम्रो राम्रो त छैन आलु
यतातिर फलिसकेर यतातिर फलेछ आलु चाहिँ।
तर केही लगाएको होइन नि त्यसमा त, केही त लगाएन,
यसमा केही लगाइएन विषादी चिजहरू,
हालिएन पनि त्यति।
गाई गोरुको मल अर्ग्यानिक। सो यो चाहिँ के भन्छ
आउनु आउनु है गाइस, भरिपूर्ण छ।
खन्नु त ऐटेरिका। यो मेरो सागहरू पनि कता कता
एक ट्र्याक्टर छ आलु पनि। आमामा
धेरै फलेको छ त नि।
छैन यहाँ चाहिँ
अब के भन्छ
तर दबाई सबै केही लगाइएन के।
आलु रोपौँ, आलु धेरै धेरै खाउँ, आलुको सब्जी खाउँ भन्ने हिसाबले रोप्यो। सो आलु चाहिँ यसरी फलिरहेछ, तान्नु न। वाउ, यहाँ देखाउनु त, यहाँ देखाउनु त, वाउ, यहाँ देखाउनु त, यहाँ देखाउनु त, यता हेर्नु त, राइट।
यहाँ चाहिँ आएछ, यहाँ चाहिँ आएछ, त्यो चाहिँ आएछ।
आहा वाउ, खोइ उता यता ठुलो आलु देखाइदिनु हो त्यसरी। यो चाहिँ हाम्रो आलु गाइस यसरी भएर रहेछ। सो
यो चाहिँ अलिकति रहेछ, त्यहाँदेखि छैन होला अब त,
आलु अब अरू कुनै कोट्यान यहाँ चाहिँ आलु अलिक दुईवटा तिनवटा भए पनि रहेछ। कुत्तेले खानु, कुत्तेले खानु त
छैन बोटमा मात्रै।
बोटमा मात्रै आएछ, बिजोग भइगयो नि तनाव। हेर्नु त गाइस, यो पनि पुरुक्कै तान्नु भएको छ कि। ओहो, यो खालको आलु चाहिँ सायदै अब यो खालको आलु चाहिँ खाइसकिँदैन होला सायदै।
आमा यो त
अब बरु त्यसले फलेको थिएछ, ठुलो त देखाइदिनु न त्यो ठुलो आलु। बरु यो सुकेकोले सानोले फलेको थिएछ, सुकेको जिउमा लुकेको बल भनेको यही हो।
यसले चाहिँ
खोइ एउटा मात्रै
एउटा मात्रै पानी लाउनु पाएन नि त, यो मऱ्यो क्या। अनि दबाई सबै केही लागेन त, हुस्सेले खाइ त हाल्यो सबै, हुस्से छ नि त।
दबाई किन लाउनु पर्यो, अर्ग्यानिक।
ए
वरिपरि खनेर चाहिँ तान्नु भएको आउँथ्यो क्या, बेङ पातेले बिजोग बनाए।
यसले बरु फलेछ,
सुकेको जिउमा लुकेको बल हेर्नुहोस् गाइस। यो चाहिँ
एउटा पनि यसले ठुलो फलेछ होइन,
आलुको सब्जी खानु आउनुहोस् है हाम्रो कहाँ, हामी कहाँ। यो आलुको रेसिपी पनि तपाईँहरूलाई म राख्नेछु।
कम त धेरै छैन
त्यो किनेको बाहिर किनेको फाल्टै भइहाल्यो। यसको रेसिपी चाहिँ तपाईँहरू माझमा राख्ने नै छु है। अब तपाईँहरूलाई म यो खनिसकेको छु भिडियोमा जोड्ने छु, तर यसलाई पनि खन्छ यो ठुलो बोटलाई। हेर्दाको डाल ढिँडाको काल त होइन होला सायदै। वरिपरिबाट हजुर कमुलाउनु माटो यसो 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 तान्नु न, माटो खुकुलाउनु, त्यो उयो कुत्तेले खुकुलाउनु न है भित्रभित्र।
भइसक्यो।
ओहो हो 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 हो, ल खै यो पनि छैन सायदै।
रहेछ यसले यति नै होला गाइस, तर योभन्दा छैन पनि होला।
यो चाहिँ ठुलो ठुलो भएछ, दुईवटा भए पनि ठुलो फलेछ।
तिनवटा छ,
साइडमा तिनवटा छ सानोसँग
छैन होला अब त। यी
छैन नि कहाँ।
के भएको यी?
उसको माउ चाहिँ मरेछ।
यहाँ पनि छ।
यो आलुको रेसिपी चाहिँ राख्ने नि हो।
ए यहाँ चाहिँ रहेछ, यहाँ चाहिँ अलिक ठुल्ठुलो रहेछ।
तपाईँले माटो खुकुलाउनु भएन नि, दामी पुरुक्क आउँथ्यो।
छ कि मुनि मुनि नि छैन,
छैन, सपनै मात्रै हो।
छैन रहेछ। यति
यसरी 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 खुकुलाउनु न, हुन्छ नि।
भयो। यहाँ छ झर्ना निस्किने अरे।
ल निकाल्नु त।
ए झन् झऱ्यो तपाईँले झन् त्यसो गरेर।
ल खोइ त आलु त आएन त यार। ए एउटा अब दुईजनाले खाइ नसक्ने चाहिँ आएछ है, तर नि
एउटा मात्र रहेछ, एउटा र बच्चा। दुईजनालाई चाहिँ पुग्ने आएछ भने
दुई छाक तिन छाक आयो,
हप्ता दिन पुग्ने आएछ।
हप्ता दिन त पुग्दैन हो।
गाजर यो कम त धेरै छैन होला झन्।
सब्जीको भोगी परियो हो। अब के छ भने सब्जीको भोगी परियो, सायदै दुई छाकभन्दा धेरै पुग्दैन।
यहाँ देखाउनु त गाजर यहाँ।
गाजर पनि देखाइदिनु न हौ हाम्रो गाजर। ल यो गाजर अब के भन्छ यो गाजर चाहिँ अब सायदै खाइसकिँदैन।
आमा आमा
आमामा यो के हो, गाजरै हो र? यो त अनि यो यो त भएन, साह्रै भएन, पानी पुगेन क्या गाइस, पानी पुगेन, पानी नपुगेपछि यस्तै भइहाल्यो क्या है।
लाउनै भ्याएन नि त अब त।
यो त खनी त खनी नसक्नु छ, थोरै छैन।
आमामा
तान्नु तान्नु उखाल्नु,
सबै उखाल्नै पर्ने छ यो, अब उखाल्नै पर्ने अलिअलि छ कि। आमामा आउँछ।
यो उखाल्दा आउँदैछ,
ए कुनै कुनै आउँदैछ नि।
उखाल्दा यस्तो यस्तो गाजर त के खानु होला र खै जिन्दगीमा,
आमा हेर्दा काल ढेँडाको नाला
ढिँडाको नाला अरे।
ढेँडाको कालहरू मात्रै रहेछ छैन। यो जमिनै भएन नि त।
ल सो गाइज अब यहाँ चाहिँ उखालिसकेपछि तपाईँलाई म भिडियोमा ल्याउने छु अहिलेलाई चाहिँ। सो गाइज यो चाहिँ अनि हाम्रो मेहनतको फल अब यस्तो भयो गाजर चाहिँ। यो गाजरहरू चाहिँ अब खासै राम्रो थिएन नि त, अब यहाँ कहिले अब लगाएकै थिएन, यहाँ अन्न बाली भनेको यसले भनेको मल भनेको जिन्दगी देखेको थिएन।
भर्खर यस्तो भएर
एकैचोटि हामीले गर्दै गर्दा अब पहिलो लट चाहिँ यस्तै भयो, अब गाजरहरू यस्तै खालको भयो है।
धन्न फलेको
गाजरहरू अब यतिको धन्न फलेछ, म त यस्तो पनि छैन होला भनेर सोचेको थिएँ, अलिअलि रहेछ माटो मुनि। सो हाम्रो आलु रह्यो, आलुहरू यस्तोहरू यति यतिको त भएछ धन्न, यतिको फलेकै हो नि है कान्छी।
लसुन त्यत्रो लागेको छ, अहिलेसम्म लागेको छैन।
यो अब
पानी लगाइदिनुपर्छ होला त्यस्तो।
खोइ लसुन चाहिँ कस्तो भयो,
उखालिदिउ होस् नउखाल्नु।
उखालिदिन्थ्यो एउटा।
यत्रो भर्खर लाग्दैछ।
लसुन त बिजोकै छ, लसुन बिजोकै छ जिन्दगीमा।
पानी लगाइदिनुपर्छ हुन्छ कि भन्नुपर्छ।
यो सागले त फुल्नु आँटेछ गाँठे।
फेरि
यो साग चाहिँ ठिक छ, भुरल ठुलो छ। यसको त मुनिको भाँचिदिउँ के हो, भरे खाने हो यो सागलाई चाहिँ,
ए यसले त भर्खर लाग्दैन, किन खनेको मैले?
यो साग चाहिँ भरे खाने यसलाई चाहिँ। सो गाइज अब त्यो अब अर्ग्यानिक खाना, अर्ग्यानिक सब्जी खाउँ भनेर यो गरेको हो। यहाँ धनियाँ, यहाँको धनियाँ चाहिँ अब खाइसक्यो, निकै नै खाइसक्यो सायदै। यहाँको प्याज पनि एकचोटि खनेर हेरौँ क्या हो कान्छी भित्र, यो प्याज पनि खनेर हेरौँ क्या हो भित्र। प्याज त छैन जस्तो छ हो, एउटा हेरौँ न कस्तो हो। यो चाहिँ आज हाम्रो जति पनि हामीले करेसा बारीमा गरेको कामहरूको प्रतिफल हेर्नु खोजेको। खै खै त, अनि यो प्याज, अनि यो प्याजले यो प्याज खायो होला र कान्छी हेर्नु त, खै त। अनि यो प्याज, अनि यो प्याजले यो प्याज खायो होला र कान्छी हेर्नु त, छैन त यो त।
किन अनि कहाँ यो त नि बिउ भर्खर रोपेको, अनि कहाँनिर एउटाले चाहिँ फेरि खनेको? यहाँ त बेला भएको छैन नि यो त नि।
अनि कति बेला हुने यसको,
यो त नि बिउ रोपेको भर्खर सर्दैछ होइन, एउटाले त पराक्क उखालेको।
हेर्नु मन लागेर उखालेको, खै एउटै छैन। यो मौरीहरूले यहाँ जे होस् म चाहिँ उठाउन आउँछ क्या। यो के हो यहाँ, यो आलु त भएको छैन होला नि कान्छी?
यिनीहरू त भएको छैन, यो पानी नपुगेर मरेछ र खनिदिएको आएछ, आउनु त आएको रहेछ।
ए आएको रहेछ एउटा, त्यो बिचार त्यो एउटा त छोडिदिनु, दुइटा रहेछ।
यसको बिउै मरेको छैन, पानीहरू पनि लाउनु नपाएर के यस्तो भएको।
ओहो यहाँ त खागो कहाँबाट आइरहेछ, खागो मौरी पनि आएको रहेछ। खागो मौरी
यो राखिदिनु पर्ने
के हो? अँ तपाईँलाई खागो डुँडा बस्छ नि गाइस।
के गर्नु
यो चाहिँ खागो हो, तपाईँहरूले देख्नु भएको छैन र चिन्नु भएको छैन भने चाहिँ यहाँ खागो मौरी आएको रहेछ। यो चाहिँ खागो मौरी हो। यो यिनीहरू चाहिँ मौरी नै भइहाल्यो। यिनीहरू चाहिँ यो चाहिँ खागो मौरी। यसको त कहाँ गोला नजिकै छ, यो त गोला नजिकै नभए त आउँदैन नि। मौरी हुँदा लामो हुन्छ यसरी यो खागो चाहिँ।
यो
यो जुन यो देखिएको छ नि, यो चाहिँ यो अस्ति यो अलिकति चिनी पोखेको थियो, चिनी पोखेर फ्याँकिदिएको आएछ यो उयोमा, यो चिनीमा यो उयोमा आएछ।
पानी लगाइदिनु पऱ्यो, आउँछ
यो खागो मौरी गाइस, यो चाहिँ खागो मौरी है। तपाईँहरूले कतिको देख्नु भएको छ, चिन्नु भएको छ? ल चाहिँ मैले यहाँ आइकन चाहिँ खागो मौरी देखेको थिइनँ, अझ देखियो। सो अब खोइ अब प्याज त राम्रो आएको नि, त्यो डल्लो डल्लो रोपिदिएको, अब आइहाल्छ नि डल्लो डल्लो रोपेपछि त।
प्याज त मजाले आएको
यो र यो प्याज, यो र यो साग,
छ, सब उखालिदिनु।
सागको मुनाहरू यो सबै उखालिदिनु क्या हो साँच्चै फरक कुरो। तर ए अलिक दिनुहोस्, यहाँ मौरीहरू आउँछ।
यिनीहरू फोटो खिच्नु होइन यहाँ।
यहाँ चरा खाने, ए चरा अरे फुल खाने, ए फुल खाने चरा पनि कहिलेकाहीँ आइरहेको देख्छु यहाँ फुलमा। अलिक दिनुहोस् न। यो यो अघि देखेको, अघि नै यहाँ यो त छ। अब यसलाई एक मुष्ट गरौँ है। अब तपाईँहरूलाई म के बातमा भिडियोमा जोड्ने छु अहिलेलाई चाहिँ। सो गाइस, अब यो के भन्छ, गाजर साजर आलु सालु टिपेर आँत गाजरको मुन्टा सुन्टा केलाएर उठाइसक्यो। गाजर चाहिँ यस्तो भएछ। सो अब होइन, यो अब सानो सानो छ, एउटा एउटा औँला यत्रोहरू चाहिँ भएछ। अब मेहनत गरेपछि फल त पाइन्छ नि त भन्ने कुरो हो। यो आलु यस्तो भएछ, यत्रो यत्रो भएछ। यो आलुको यो चाहिँ आफ्नै मेहनतले उमारेको, आफ्नै यसो बारी अगाडि उमारेको। तपाईँलाई यसको रेसिपी चाहिँ म जसरी राख्नेछु, यसको पनि राख्नेछु र यसको पनि राख्नेछु है त गाइस। अब यो के भन्छ करेसा बारीको, अब तपाईँहरूलाई जहिले मेरो करेसा बारी करेसा बारी भनेर देखाइरहेको थिएँ। सो आज चाहिँ मौका मिल्यो, खनेर पनि देखाउने मौका मिल्यो, केही यो पछाडि मेहनत गरे पछाडि।
फल उयो हुँदा चाहिँ राम्रो भरेर फल्दा त खाउँ त राम्रो खाउँ।
सो के भन्छ, यहाँ पानी लाउने हुनु होइन, यो बुढीले चाहिँ के भनिराख्नु भएको छ भने म यहाँ पानी लाउँछु, पाइप ल्याइदिनु ल्याङ ल्याङ गरिरहेको छ। सो त्यो पाइप नलिई नहुने भयो,
ल एकचोटि आउँछ कि भनेर।
म पाइप लिएर आउँछु ल। सो अब पाइप पनि फेरि यहाँको पाइप अस्ति उता लगेछ, त्यो पाइप ल्याउने बेला भयो झ्याउै लाग्छ हो। सो अब त्यो पाइप ल्याउने छु, पाइप ल्याए पछाडि तपाईँलाई भिडियोमा जोड्ने छु। अहिलेलाई चाहिँ सो फाइनली म चाहिँ पाइप लिएर आइसकेँ। यो टुप्पो हेर्नु कान्छी कता डढेर त्यो पाइप अड्किन्छ कि हेर्नु ल। म चाहिँ पाइप तान्न मस्त छु, अड्किन्छ है कान्छी। आहै झरिया हो। पाइप यहाँ जोड्नु पर्ने छ। सो यहाँ चाहिँ अलिक कालो कालो भइसकेको छ। पाइप यहाँ जोडेपछि चाहिँ म तपाईँलाई भिडियोमा जोड्नेछु। अहिलेलाई रह्यो पानी चाहिँ धारामा सिद्धिएको रहेछ। सो डाइरेक्ट धारामा चाहिँ आइरहेको रहेछ धन्न, त्यो डाइरेक्ट धाराबाट जोडेको छु। पानी चाहिँ यहाँ यतातिर चाहिँ सकिएछ क्या, पानी छैन, पानी छैन यार। अब पानी सकिएको रहेछ। सो अब त्यही हो, अब आजको भिडियोहरू यस्तै हो। अब मैले गरेको काम अनि मैले अब अलिक मेहनत गरेको कामहरूमा यसो भिडियोमा जोडेको तपाईँहरूलाई। सो आजको भिडियो यस्तै थियो, मेहनत गरेपछि फल पाइन्छ भन्ने कुरो हो। अब जस्तो सुकै थियो है। अब के भन्छ, आलु थियो, गाजर थियो होइन, अब गरेको काम त हो। सो तपाईँहरू माझमा देखाएको हो। सो आजको कामहरू यस्तै थियो, आजको भ्लगहरू यस्तै थियो। तपाईँहरू माझमा ल्याएको छु, पस्काएको छु। अनि तपाईँहरूलाई आज यो भिडियो कस्तो लाग्यो? सो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटन तपाईँको लागि खाली छ, सब्सक्राइब बटन दबाउन नभुल्नु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। हस्त टाटा, बाई बाई।